नवजात शिशुको जन्म हुँदा 100 वृक्षसम्म रोप्ने प्रथा बसाऔँ।
नवजात शिशुको जन्म हुँदा 100 वृक्षसम्म रोप्ने प्रथा बसाऔँ।
सन्तान र वृक्षलाई माया दिएर यसरी उपहार दिने प्रथा बसाऔँ।
मेरो रुख मेरो सन्तति, मेरो रुख मेरो सन्तति।
कसले मेरो बाबुलाई? म होइन।
लै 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 संसार। नानी सुत्यो?
सुत्न लागेको थियो। कस्तो जोडले गीत गाएको।
ए, ल ल ल। ए, मैले तिमीलाई तातो दुध ल्याइदिएको छु ल, हल्दी पनि मिसाएको, पिउनु ल।
हुन्छ।
खै नानी, हेर त मलाई।
बिस्तारै।
ल ल ल ल, हाम्रो छोरी।
आत्था, कस्तो उमालेर लिएर आएको दुध पनि मुखै पोल्यो।
अन्त अलिक सेलाएर पिउनु नि त।
म एकछिनमा पिउँछु।
है, आमाको मुख पोल्यो अरे। मनु, हामी कति भाग्यमानी है। बिहे गरेको यत्रो वर्षसम्म हाम्रो कुनै सन्तानै थिएन। तर जब हामी गुम्बा, मन्दिर अनि गिर्जामा गएर आशीर्वाद लियौँ, त्यसपछि हामी आमा बाबु भयौँ। भगवान्लाई लाख लाख धन्यवाद छ।
नमस्ते दाजु भाउजू।
ए, नमस्ते। नमस्ते। आशा गरेँ बहिनी आउनुभएछ।
छोरी हो कि?
हजुर, हो नि। बहिनी, तपाईँहरूकै हेरचाहले गर्दा त हाम्रो घरमा स्वस्थ बच्चा जन्मेको छ। तपाईँ अनि आँगनबाडीको दिदीहरूलाई धेरै धेरै धन्यवाद है हाम्रो तर्फबाट।
हुन्छ नि, त्यो त हाम्रो कर्तव्य हो नि भाउजू।
ए, मदन भाइ।
ए, नमस्ते काका।
ए, नमस्कार, नमस्कार बहिनी।
नमस्ते काकी।
ए, नमस्ते। नमस्कार, नमस्ते। ए, लु, मदन भाइ, लु, बुहारीलाई तङ्ग्राउनु भनेर एउटा भाले ल्याइदिएको थिएँ।
के ल्याउनु भयो काका? पर्दैन थियो नि यो त अन्त।
कहाँ हो, ल्याउनु।
ए, यहाँ।
हुन्छ, हुन्छ।
मैले बस्तीको घिउ पनि ल्याइदिएको छु है।
पर्थेन नि हौ काकी।
अलिकति घरमै बनाएको ताजा।
हुन्छ काकी।
हुन्छ।
हुन्छ। म राखेर आउँछु है त।
हुन्छ, हुन्छ।
मदन भाइ, बुहारीलाई एकदमै बधाई छ है।
बधाई छ है।
धन्यवाद।
धन्यवाद।
अब नयाँ सन्तान धेरै वर्ष बादमा आएको छ। मदन भाइ, भन्दा पनि नानीको बर्थ सर्टिफिकेट बनाउँदाखेरि प्रकृतिसँग पनि रेजिस्टर गराइहाल्नुहोस् है।
प्रकृतिसित?
प्रकृतिसँग रेजिस्टर, यो कुरा मैले अलिक बुझिनँ नि काका।
खासमा
हो नि नानी, यो हाम्रो सिक्किमको मुख्यमन्त्री महोदयको नयाँ पहल, मेरो रुख मेरो सन्तति। यस अन्तर्गत सिक्किममा जति पनि नानीहरू जन्मिन्छ, उनीहरूको नाममा 100वटासम्म रुखको बिरुवाहरू लगाउने।
त्यति मात्र होइन, बिरुवा र नानीलाई साथमा हुर्काउने र आउँदो भावी पिँढीको निम्ति शुद्ध हावा र पर्यावरण सुनिश्चित गर्ने।
आहा काका, यो त साह्रै राम्रो कुरा पो रहेछ त।
राम्रो छ।
अनि यस पहलमा भाग चाहिँ कसरी लिने नि?
भाग कसरी लिनुपर्ने भने नजिकैको वन विभाग अथवा पञ्चायत कार्यालयमा जाने। अनि यसको वेबसाइट पनि छ, www.sikkimforest.gov.in मा गएर यसको नानीको नाम रेजिस्टर गर्न सक्नुहुनेछ।
आहा, त साह्रै राम्रो कुरा रहेछ हौ काका। हामी त साँच्चै भाग्यमानी रहेछौँ है। जब हाम्रो घरमा लक्ष्मी आयो, तब सरकारले पनि सन्तानको नाममा नयाँ पहल सुरु गरेछ। कति मिठो कुरा। काका, काकी, बहिनी एकछिन बस्दै गर्नुहोस् है, म चिया लिएर आउँछु, साथै नानी पनि सुताएर आउँछु। हुन्छ?
हुन्छ, हुन्छ।
बिस्तारै ल।
ल, ल। बस्दै गर्नुहोस् है।
ल।
अन्त मदन भाइ, अब यसो वन विभागतिर फोन गरेर नानीको नाम रेजिस्टर गर्नुपर्छ। अनि यो बिरुवा रोप्ने काम पनि त गर्नु पर्यो। हजुर। कि कसो बहिनी?
काकीले ठिकै भन्नुभयो, शुभ कार्यमा किन ढिला गर्नु?
चिया पिउनुहोस् न।
हुन्छ।
ए, हस्, हुन्छ।
भन्दा पनि काका, अघि काकीले सन्तति कि सम्पत्ति भन्नुहुँदै थियो नि, मलाई त यो दुईटा कुरा एउटै जस्तो लाग्यो त हौ।
खास कुरा चाहिँ के हो भने सम्पत्ति भन्ने त छँदैछ, तर सन्तति भनेको चाहिँ सन्तानप्रतिको गहिरो अनि लामो दूरगामी सोच हो।
ए, बल्ल बुझेँ काका। आहा, कति गहिरो अर्थ है। अनि यस्तो दार्शनिक विचार कसैको मस्तिष्कमा कसरी आयो होला? मेरो रुख मेरो सन्तति, मेरो रुख मेरो नानी, मेरो सन्तानको निरन्तरता, हाम्रो नानीको सुन्दर भविष्य। आह, खुबै मिठो विचार। एकछिन है काका। हेलो, एटिएम, तिमी र दोर्जे कहाँ छौ अहिले? ए ल ल ल, तिमीहरू छिट्टो एकछिन मेरो घरमा आऊ ल। ल ल। अब यस पहलमा अलिअलि यसो पैसा पनि पाइन्छ कि काका?
ऊ हेर न, पैसाको कुरा पो गर्छ। पैसाले त क्षणिकभरको खुसी मात्र दिन्छ। मलाई त मेरो सन्तानको लागि राम्रो शिक्षा चाहिन्छ। बल्ल अहिले मैले बुझेँ काका, जसरी राम्रो शिक्षाको लागि राम्रो पाठशाला चाहिन्छ, राम्रो स्वास्थ्यको लागि राम्रो हस्पिटल चाहिन्छ, त्यसरी नै मेरो सन्तानको उज्जवल भविष्यको लागि शुद्ध पर्यावरण चाहिन्छ। बुझ्यौ?
ल ल, सरी।
पैसा पैसा जहिले पैसा पैसा।
नमस्कार।
ए नमस्कार नमस्कार। ल केटाहरू नै आइपुगेछ। ल बस बस केटा हौ, यो मुढा तानेर।
मिटिङ हुँदैछ कि क्या हो?
होइन, यसो अलिअलि बातचित मात्रै।
दाजुले फोन गरेर आएको नि।
अनि भाइहरूलाई केही चियापानी ल्याइदिउँ कि?
केही पनि पर्दैन हामीलाई।
ए के पिउँथ्यो होला र, ऊ अघि सेन्तेरियम चढाइरहेको आएछ केटा। अन्त नि मैले चाहिँ तिमीहरूले किन बोलाएको भन्दाखेरि अब भोलि हुन्छ कि पर्सि हुन्छ, हामी हाम्रो नानीको नाममा 100वटा रुखको बिरुवा रोप्दैछौँ। अब त्यति बेला तिमीहरूले हामीलाई सघाउनु आउनु पऱ्यो है। अब तिमीहरू छ र त हामीलाई पनि ढुक्क लाग्छ नि।
यो कुरा त मैले पनि सुनेको थिएँ, तर त्यत्रो बिरुवा चाहिँ कहाँबाट ल्याउनु?
त्यही त हो।
त्यसको लागि किन सुर्ता गर्छौ? वन विभागले सबै कुरोहरू फ्रीमा दिइरहेको छ त।
ए भनेपछि केही पनि तिर्नु पर्दैन?
पर्दैन पर्दैन।
अब त्यत्रो बिरुवा लगाउने जमिन भए त हुन्थ्यो नि। आफू त पऱ्यो सुकुम्बासी, मेरो लागि त ठाउँ न ठहर बुढीको रहर हुने रहेछ हौ।
त्यस्तो होइन, यदि कसैकोमा बिरुवा रोप्ने जमिन छैन भनेदेखि विभागले नै त्यसको पनि प्रबन्ध गरिहाल्छ, सुर्ता गर्नु पर्दैन।
ए भनेपछि त मलाई पनि कहिले छिट्टो छिट्टो बिहा गरेर कहिले नानी जन्म जस्तो भयो के।
छ्या, के साह्रो चम्किरहेको, हेर्नु न।
चम्केको पो भन्छ हो, बिजुली पो चम्किन्छ त। म त मान्छे पो त, मान्छे चाहिँ कसरी चम्किन्छ होइन? मेरो चाहिँ के झुन्केको जस्तो पिनमा बत्ती बल्छ र चम्किनु? चम्केको छैन नि म त। म त होइन मदन आज्ञा, अब छिट्टो छिट्टो बिहा गरेर नानी जन्माएर नानीको नाममा बिरुवा रोपौँ भनेर पो त हो। तर नि कस्तो भयो म त कि, तर म चाहिँ के भनेको भन्दा नि, हामी आफ्नो बारेमा चाहिँ नि फलफुलको बिरुवा रोपौँ है ल।
दोर्जी भाइले एकदम राम्रो कुरा गर्यो। अब आफ्नो जग्गा जमिन छ भने त अझ राम्रो। अब बारीमा इलामी फुलाउनु भन्दा त फलफुलको बिरुवा लगाएको अझ राम्रो होइन दोर्जी भाइ?
त्यही त हो काका।
रुखको बिरुवा लगाएर मात्रै भएन नि, नानीलाई जस्तो स्याहार सुस्याहार गरेर हुर्काउनु पनि त पर्यो। हुन्छ काका काकी, त्यसो भए चाहिँ दाजु भाउजू बस्नुहोस् ल।
हुन्छ बहिनी।
म चाहिँ अलिकति जानु पर्यो।
आउँदै गर्नुहोस् है।
ए हुन्छ हुन्छ।
हुन्छ बहिनी।
अरे
काका मदन आज्ञा, म पनि लागेँ है ल। यो झोलामा स्या बोकेको छ कि, अन्त घरमा पर्खिरहेको होला नि कहिले आउँछ र पकाएर गम कि गम खाम भनेर हो।
कोनी कोनी पकाएर खानुको लागि हो कि न त पछ्याउनु लागि?
होइन त्यस्तो त कि त्यो रुखको बिरुवा रोप्ने बेलामा बोलाउनु न हामीलाई होइन, हामी त आइहाल्छ नि, तपाईँ जहिले पनि बोलाउँछ हामी त आइ त हाल्छ होइन। ल लाग्यो है ल।
ल ल ल।
यसो न त भाइ, त्यो बिहा गर्ने केटी चाहिँ खोज्दै गर ल।
तर जे होस् काकी, यो दोर्जी चाहिँ साह्रै मिलनसार छ है। ल त नि काका, अब मलाई पनि जग्गा चाहियो बिरुवा रोप्नुको लागि। यसो नम्बर पाए त अहिले नै बन्दोबस्त गरिहाल्थेँ कि।
ए विभागको वाट्सएप नम्बर पनि छ नि, लेख त, टाइप गर त, 74 31 000
हजुर हजुर, हुन्छ। 74 31 0 0 0 3 3 3।
333। यसमा वाट्सएपमा टेक्स्ट गर्नु त भइहाल्छ।
हुन्छ कि हाई लेखेर पठाउनु?
हाई
उताबाट रिप्लाई आइहाल्छ नि है। ए आयो आयो आयो। यो रेजिस्ट्रेसन नम्बर ए भएछ काका। आहा काका, अनि त साह्रै छिटो मिठो पो रहेछ त।
देखियो कति सजिलो छ।
हो रहेछ नि काका।
यो फेरि अरू जग्गा छैन नि, फेरि सिक्किममा मात्र यस्तो उपलब्ध छ नि फेरि।
ए नमस्कार पञ्चायत बाबु।
नमस्कार।
अन्त पञ्चायत बाबु रात परेर पो आउनुभयो त।
अब यी त्यस्तै हो, अब कता कता मिटिङ है, कता कता के, कता मामला के के के, त्यस्तै त हो नि ल।
बस्नुहोस् न। बस्नु, बस्नु।
अनि लु काका काकीलाई देख्दै मलाई थाहा भइगयो, कुरा चाहिँ पक्कै पनि मेरो रुख मेरो सन्ततिकै भइरहेको होला। के कसो मदन?
पञ्चायत बाबुले एकदम ठिक कुरा गर्नुभयो। अहिले सिक्किमभरि नै चर्चाको विषय नै यही बनेको छ। अब धन दौलत भन्दा पनि महत्त्वपूर्ण विषय बनेको छ यो। अब पर्यावरण नै शुद्ध छैन भने अरू कुरोको के औचित्य रहेर। यसैले पञ्चायत बाबु, मैले यो सम्पूर्ण समयहरू नै यही अभूतपूर्व योजनामा नै खर्चिरहेको छु।
काका मात्रै होइन पञ्चायत बाबु, अब त म पनि पो यसमा लागि परिरहेको छु नि।
तर काका भन्दा भन्दा दिक्क लागिसक्यो होला कि, तर एउटा लास्ट कुरा सोधिहाल्छु, तर don't mind चाहिँ नगर्नुहोस् है काका।
लु भन न त, भन, कस्तो कुरा छ?
अब नानी त मौसम हेरेर जन्मिँदैन नि, वर्षैभरि जन्मिरहेकै त हुन्छ। अनि हिउँदा महिनामा त बिरुवा सर्दैन कि कसो? मेरो कुरा ठिकै होइन काका?
अलिअलि खाए पनि कुरा त ल्याउँछै काका एटिएमले। कुरा के भने नि, नेपालीमा एउटा गीत छ नि, मन पराउने हजार भेटिन्छन्, जुनी काट्ने एउटै हुन्छ। हो त्यसो क्या त?
बुझिनँ। अब आफ्नो त गर्लफ्रेन्ड पनि छैन, कोसित जुनी काट्नु र पञ्चायत?
हैत्तेरिका। अरे नानी त वर्षभरि जन्मिरहन्छन् नि, तर रुख रोप्ने सिजन चाहिँ एउटै हुन्छ भनेको हो।
भन्नुको मतलब?
भन्नुको मतलब चाहिँ यस्तो हो, सिक्किम सरकारले प्रत्येक वर्ष 7 जुलाईको दिन a day for mother earth अथवा एक दिन धरती मातालाई भनेर जुन वृक्षारोपण कार्यक्रम सुरु गरेको छ नि, त्यो त थाहा होला नि।
किन थाहा नहुनु, बिरुवा बोक्ने नि हामीहरू।
हो, त्यही एक दिन धरती मातालाई समर्पित गरेको दिनदेखि आउँदो एक हप्तासम्म चाहिँ सन्तति सप्ताह मनाउने हो। बुझ्यो? बुझ्यो नि?
कति राम्रो पञ्चायत बाउ। भनेपछि त यो नानी र आमाको पर्वकै रूपमा मनाउने जस्तो देखियो त हौ, है काका?
हुन त बिरुवा रोप्ने सिजन असार साउनमा हो, तर नभ्याउनेले बर्खैभरि रोप्दा पनि हुन्छ।
तर सन्तति सप्ताहभित्र रोपेको चाहिँ अझ राम्रो।
बल्ल मेरो पनि दिमागको बिर्को खोलियो।
मदन, हाम्री छोरी हेर न, हेर्दा हेर्दै कति ठुली भई है, समय बितेको थाहा नै भएन।
त्यही त, हाम्रो सानो पुकुली छोरी हेर्दा हेर्दै 20 वर्ष पुगिसके। भगवान्ले तँलाई सधैँ आशीर्वाद दिउन्।
भन्दा पनि नि ऐ शोभा, तेरो साथीहरू आउँछु भन्थ्यो, रात परिसक्यो त, कति बेला आउँछ?
खोइ।
मैले कल त गरेको, अब आउँदै होला नि आमा।
खै त अन्त, छैन त अहिले पनि।
नमस्ते अंकल, नमस्ते आन्टी।
ए नमस्ते,
नमस्ते नमस्ते।
Happy birthday Shobha.
Thank you so much.
Many many happy returns of the day तिमीलाई।
Thank you.
आमा आउनुहोस्।
नमस्ते। नमस्ते।
नमस्ते नमस्ते,
ह्याप्पी बर्थडे शोभा, तिमीलाई जन्मदिनको धेरै धेरै बधाई छ है मेरो तर्फबाट।
Thank you aunty.
बस्नुहोस् न तपाईँहरू।
हुन्छ।
बस्नुहोस् बस्नुहोस्।
बाबा, आमा, मन्जरी र मन्जरीको आमा हो नि उहाँ।
ए
तपाईँलाई थाहा छ, मन्जरी मेरो बेस्ट फ्रेन्ड हो नि। हामी 3 वर्ष अगाडि फेसबुकमा भेटेको है।
ए हो,
हो नि।
हजुर।
हजुर,
कति राम्रो। अनि तपाईँहरू चाहिँ कहाँबाट हुनुहुन्छ नि?
हामी चाहिँ काठमाडौँबाट हो नि, तर अहिले म यहीँ मणिपालमै एमबिबिएसमा जोइन गरेको छु कि, अनि अहिले आमा र म यहीँ बस्दैछौँ।
ए अच्छा अच्छा।
कति राम्रो, आज हाम्रो शोभाको 20औं जन्मदिनको दस्तुर सबै घरमा सक्यौँ, तर भोलि चाहिँ तपाईँहरू पनि हामीसित जानुपर्छ है।
ए कहाँ मिलाउनु भएको, होटलमा?
ए होइन होइन, होटेलमा होइन, बगैँचामा गएर रुखहरूसित मनाउने गर्छौँ नि।
बगैँचा?
अँ, खास कुरा के हो भने नि, 20 वर्ष अघि शोभा जन्मेपछि मेरो रुख मेरो सन्तति अन्तर्गत हामीले 100वटा रुखको बिरुवा रोपेका थियौँ र हरेक वर्ष हामी यसको जन्मदिन त्यहीँ गएर मनाउने गर्छौँ नि।
अचम्म, रुखसित जन्मदिन, यो कस्तो नौलो कुरा सुनिरहेको छु मैले। तर मलाई मजा पनि लागिरहेको छ।
हेलो शोभा।
हेलो।
नमस्ते नमस्ते।
नमस्ते आन्टी।
नमस्ते नमस्ते।
Happy birthday Sarti.
Thank you so much.
This is for you.
Thank you. बस न सम्झना।
Thank you.
bus bus.
Thank you. तिमीलाई आज कति राम्रो देखियो शोभा।
Thank you Samjhana.
ल त आज चाहिँ यतै खानपिन गरौँ, रमाइलो गरौँ, अनि भोलि चाहिँ हामी बगैँचामा जानुपर्छ है। है त, के कसो भन्नु?
ठिकै त हो त, भोलि हामी सबैजना जानुपर्छ है बगैँचामा।
हुन्छ हजुर।
वाउ मन्जुरी, हेर न, मेरो रुखहरू कत्रो कत्रो ठुलो भएछ।
वाउ,
तिमीलाई याद छ, यहाँ त पशु पक्षीले बास पाएको छ, किरा फटेङ्ग्राले ओत पाएको छ। सम्झना?
हजुर।
कति आनन्द आएको है। तिमीहरूलाई याद छ, यहाँ त यो रुखपातहरूले गर्दा पर्यावरण कति स्वच्छ बनाएको है। हौ, सास फेर्दा पनि कति आनन्द आएको।
हो शोभा।
सास फेर त हौ।
Really Shobha?
Wow, really Shobha, आज मात्र मैले यो प्रकृतिलाई यति नजदिकबाट बुझ्दैछु। हेर न, हेर न त्यो पारीको झरना, हेर, हेर त्यो हिमालय, हेर न यी पशु प्राणीहरूलाई, यी चराचुरुङ्गीहरू हेर त। यो सब त मैले किताबमा मात्र पढ्नु पाएको थिएँ, आज तिमीले गर्दा हेर्न पनि पाएँ। कति भाग्यमानी तिमी। काश, काश मैले पनि मेरो जन्मदिन यसरी नै प्रकृतिको नजदिक मनाउनु पाएको भए। आमा, आमा, के तपाईँलाई मेरो भविष्यको केही चिन्ता छैन आमा? यहाँ सबै साथीहरूले आफ्नो जन्मदिनमा आफ्नो आफ्नो बगैँचामा गएर मनाउँदै रहेछन्। तपाईँले चाहिँ किन मेरो नाममा एउटा पनि रुख नरोपिदिनु भएको आमा? के तपाईँलाई मेरो सन्तानले शुद्ध हावा, शुद्ध वातावरण पाओस् भन्ने केही भावना छैन आमा तपाईँलाई? छैन आमा तपाईँलाई?
नरो नानी, किन रोको? हेर, यो पहल त अरू ठाउँमा कहाँ छ, यो त हाम्रो सिक्किममा मात्र हो नि। अब यति राम्रो ठाउँमा आएको छौ, खुसी मनाउनु पर्छ नि। शोभा आइज त, साथीलाई सम्झ। नरुवा नरुवा,
नरौ छोरी नरौ, मलाई तिम्रो भविष्यको चिन्ता छैन र? हामी कसैको नानी एडप्ट गरेर भए पनि बिरुवा लगाउला नि ल। भइगयो अब, नरौ नरौ ल नरौ।
नरुवा न मन्जुरी, नरुवा त।
आज त खुसी मनाउने दिन हो, नरुवा न मन्जुरी, let's enjoy.
हाँस अब।
बुझ्यौ, हाँस न अन्त। अब त हामी नाच्नु पो पर्छ त।
के को नाच्छ हौ? रुखहरू सजाउनु पर्दैन? फुलहरू छ, रिबनहरू छ, लु हिँड त।
अरे अरे कहाँ गएको तिमीहरू? पहिला यो फुल त लैजाऊ, फुल यहाँ छ। लु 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 छिटो छिटो। हेर नानी हो, जो पनि प्रकृतिको नजिक बस्छ नि उनीहरूको आयु एकदम लामो भएर जान्छ। अब हेरिहाल न, यहाँ के चाहिँ छैन होला र? जडीबुटी, औषधि, फलफुल सब थोक त पाइन्छ। केवल हामीले यसको मूल्य चाहिँ थाहा हुनुपर्छ, बुझ्यौ त?
जहाँ गए पनि तिम्रो लेक्चर चाहिँ सुरु भइहाल्छ है, केही पाउनै हुँदैन। तिमीहरू पहिला यता आऊ त, पहिला मलाई भन्नु त देऊ न, छोरीको बर्थडेको लागि मैले के के लिएर आएको छु भनेर।
ल ल ल।
मेरो छोरीको जन्मदिनको लागि मैले सेलरोटी ल्याएको छु हो, चिप्स छ, केक छ, अनि सबैलाई मनपर्ने पिरो आलुदम, कस्तो मिठो हुन्छ, खानु पनि पर्यो नि त।
हे भगवान, यो मोटी बुढीले चाहिँ जहिले खानुकै मात्र सुर्ता लाग्दैछ। अरे पहिला रुखपातको पूजा गर्नुपर्छ, कसैले नकाटिदियोस् भनेर कामना गर्नुपर्छ, अनि मात्र खानुपर्छ, बुझ्यौ त? ल ल ल नानी, यो पहिला सजाइहाल्यो रुखलाई, जाऊ जाऊ जाऊ, छिटो
थाहा छ मलाई, थाहा छ, भन्नु पर्दैन मोटे बुढे।
छिटो छिटो। अरे यो सजाउने दिइहाल उनीहरूलाई, यो ल जाऊ सजाएर आऊ ल तिमीहरू।
छिटो।
हुन्छ।
ल ल।
ल होइन, यहाँ त पहिला त यस्तो थिएन त हौ, अहिले त आम्मामामामा घनघोर जङ्गल पो भएछ त। अनि तैँले भनेको त्यो सुरिलो रुख चाहिँ कहाँ छ?
उति पर छ, उति पर आइज न।
ता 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 जुकाले खायो हौ यहाँ।
ल यो खनी मारेर लगाइदियो त। अहिले जुका त पुक्लुक पुक्लुक ढल्छ।
कत्रो रहेछ खरी जुका।
आथा त मलाई पनि टोकै क्या हो जुकाले।
अनि त्यो पनि त्यही खैनी लगाइदियो नि त नि।
अघि खाइहालेँ। आहा, यहाँ त पानी रहेछ, पानी पिइहालौँ होइन?
ल यहाँ त कस्तो सङ्लो पानी रहेछ। ल पानी पिएर जाउँ हो। म त मुख पनि धुनु पऱ्यो, गरम पनि भइरहेछ त्यस्तो भयो।
आहा हा हा, कति सङ्लो पानी। होइन, यो जङ्गलमा त पहिला त यहाँ त पानीको नाम निशान थिएन। होइन, रुखपात बढेपछि पानी पनि उम्रिन्छ कि क्या हो?
उम्रिँदो रहेछ। ल जाउँ जाउँ अब छिटो अहिले तैँले भनेको त्यो सुरिलो रुख चाहिँ कहाँ छ?
जाउँ।
अहिले फरेस्ट गार्ड आइपुग्छ।
ऊ पर छ, उतिनिर जाउँ न।
अनि के साह्रो झोडी भएको छ हौ यहाँ त। यो रुख त सुरिलो रहेछ, ढालिदिउ पऱ्यो यसलाई नि।
ढालिदिइहाल्नु, ढालिदिइहाल्नु।
अब नि यो रुखलाई किन यसरी सजाएको? छोड तिमी, हामी यसलाई काट्न आएको।
के भन्नुभयो? रुख काट्ने अरे? 20 वर्ष अगाडि एउटा सन्ततिको रूपमा रोपिदिएको, यसलाई म काट्नै दिन्न।
तेरिका छोड तिमी। जङ्गलको रुख पनि कसैको आफ्नो हुन्छ? यो त हामी सबैको, जसले काट्दा पनि हुन्छ।
खबरदार, म भन्दैछु, यो रुखलाई काट्नु अगाडि मलाई काट्नुहोस्। यो रुख र मेरो बिचमा केही पनि अन्तर छैन, बुझ्नुभयो? छ हिम्मत, लु काट्नुहोस् त।
के अचम्मको केटी, कस्तो जमाना आयो, रुख धरी काट्न नपाइने भयो।
हे तेरिका, जङ्गलमा यो मात्रै रुख छ, अरू पनि छ त, जाउँ हिँड।
त्यही त, जाउँ।
जाऊ जाऊ, रुख काट्ने अरे।
ओइ ज्यामिरे, हेर त, यो रुख त सुरिलो पो रहेछ त, यसलाई लडाउँ होइन?
अब यही सुरिलो रहेछ, यसलाई नै लडौँ।
के अरे? तिमीहरूले यहाँको एउटा रुख पनि काट्नु पाउँदैनौ। यो मेरो रुख हो।
स्याबास नानी, तिमीले एकदम ठिक भन्यौ।
तब के हामी हाम्रो धन्दा बन्द गर्नु?
के अरे? अनि यो संसारमा रुख काट्ने बाहेक अरू कुनै धन्दा छैन? हेर भाइहरू, यसरी चोरी चोरी रुख काट्ने धन्दा चाहिँ बन्द गरिहाल।
के अरे यहाँको रुख काट्ने रे? काटेर देखा त यहाँको एउटा रुख पनि। यो रुख हाम्रो रुख हो, बुझिस्? हामीले रोपेको रुख हो। बा यहाँबाट।
अरे के तपाईँहरूलाई थाहा छैन रुखपात काट्यो भने खडेरी पर्छ, भल पहिरो जान्छ भनेर? अरे इन्भाइरोमेन्टमा नेगेटिभ इम्प्याक्ट पर्छ। बरु तपाईँहरूको नानी छ भने यसो उनीहरूको नाममा बिरुवा रोप्नुहोस्, रुख काट्ने काम नगर्नुहोस्, बुझ्नुभयो?
जाऊ जाऊ भाइ, गइहाल, जाऊ।
जा यहाँबाट, जा, गइहाल यहाँबाट।
ओइ ज्यामिरे, बिसाउँ एकछिन, साह्रै लखेट्यो तिनीहरूले त, अत्तु बनायो। उस
हो नि। तर सुन्न, तँलाई चाहिँ तिनीहरूको कुरा कस्तो लाग्यो भन् त?
आइया, कुरा त मुनासिबै हो कि, तर यो धन्दा बन्द भएपछि हामीले पेटपाला पो कसरी गर्नुपर्ने हो त, त्यसमै चिन्ता लाग्यो मलाई।
त्यसको लागि मेरोमा एउटा आइडिया छ।
कस्तो उपाय भन्न?
यो घना जङ्गल देख्दाखेरि, यहाँको पशु प्राणी चरा चरुङ्गीहरू देख्दाखेरि त बाहिरबाट टुरिस्ट ल्याएर घुमाउनु पायो भने त निकै पैसा कमाइन्थ्यो होला नि।
हो त साँच्ची, यो कतिजना टुरिस्टहरूले त फेरि बर्ड वाचिङ भन्ने पनि खोज्दो रहेछ। यहाँ त विभिन्न किसिमका चराहरू पाइन्छ नि।
हो नि, पोहोर एउटा टुरिस्टले नि यहाँ होमस्टे कहाँ छ भनेर पनि सोध्दै थियो त। बल्ल मेरो दिमागको बिर्को खोलियो ज्याम्बिर चबाएर। अब यहाँ लुकी लुकी रुख काट्नुभन्दा बाहिरबाट टुरिस्ट ल्याएर घुमाइन्छ, टन्न पैसा पनि कमाइन्छ। ल जाउँ।
जाउँ।
अनि के हेर्नुभएको हौ सर?
होइन होइन, कान थाप्नुपर्छ नि हौ,
ए सर, के को कान हो सर?
अँध्यारो आए जस्तो लाग्यो कि कान थाप्नुपर्छ नि।
हेर्दा हेर्दा साह्रो थाक्यो हौ सर, एकछिन बिसाउनु हौ।
ट्याप्पो उडेको चरा पक्रिने उमेरमा होइन, कस्तो थकाइ लाग्यो भन्छु हौ। कटुसेदेखि यहाँ आइपुग्दैछु, गुराँसे कति बेला पुग्ने होइन। अस्ति हामीले काममा लाग्दा त वन जङ्गल, वन्य प्राणी, वन्य सम्पदाको सुरक्षा गर्छु भनेर कसम पो खाएको छ त हौ। हाम्रो ड्युटी भनेको रमिता हेर्ने, बिसाउने, टाइम पास गर्ने मात्रै होइन है नन्दराम भाइ। बिर्स्यौ तिमीले?
आ जस्तै कसम खायो भने पनि कसले पो अमल गरेको छ हौ सर। सुन्नुहोस् न सर, यसो हेऱ्यो भने चाहिँ सरकै घरमा काठहरू चाहिँ थुप्रिरहेको होला।
के रे, के भन्यौ? मुखमा जे पायो त्यो अनाप सनाप चाहिँ नबोल है।
सर होइन, सरको यसो मन चोरेको पो त हौ।
लाटाले आफ्नै बाउलाई जिस्काउँछ भनेको जस्तो बुढा आएछ मन चोर्ने। मन चोर्ने चाहिँ होइन, बरु वन चोर्ने चाहिँ खोज्न हिँडौँ न, लु जाउँ। होइन, यहाँ यो सब के भइरहेको छ हौ?
नमस्ते अङ्कल।
रुखलाई नमस्ते नमस्ते नानी,
सर, आज मेरो जन्मदिन म यो रुखहरूसितै मनाइरहेको छु।
बधाई छ।
20 साल अगाडि मेरो आमा बाबाले यो सबै रुखहरू एउटा सन्ततिको रूपमा रोपिदिनु भएको
नमस्कार सर।
नमस्कार सर।
नमस्ते नमस्ते नमस्ते।
सरले त हामीलाई बिर्सिनु भयो होला।
मदन भाइ कहाँ बिर्सिने?
हजुर सर, हजुर हजुर
अनि उनी तपाईँकै छोरी होइन त?
हजुर, अनि हाम्रै छोरी हो नि सर।
उनी जन्मेपछि त रुखको बिरुवाहरू मैले नै उपलब्ध गराएको थिएँ नि।
हजुर हजुर
हेर हेर, छोरी सँगसँगै रुखहरू बढेर यति ठुला ठुला भइसकेछन्। एउटा सन्तति जस्तो दीर्घकालीन सम्बन्ध मानिस र रुखपात बिचको।
हजुर।
खै आज मेरो आँखामा किन किन खुसीको आँसु आइरहेछ।
हो। अङ्कल, वास्तवमा म पनि यो रुखहरूसित एउटा भावनात्मक रूपले जोडिएको छु।
यस्तै हुँदो रहेछ सर, हामी आमा बाउ पनि त्यसरी नै जोडिएको छौँ, जसरी आफ्नो आफन्तसित, जसरी आफ्नो सन्तानप्रतिको सम्बन्ध हुन्छ।
सर, एउटा कुरा भनौँ, अब सरहरूले पनि रुखपातको ड्युटी गरिरहनु परेन नि। अब सबैजनाले आफ्नो रुखपातको रक्षा आफै गरिहाल्छन्।
ला सर, सबैले यसरी रुखपातको माया गऱ्यो भने त हाम्रो त छुट्टी भयो त हो सर। भन्दैछ है सर, हाम्रो नोकरी चाहिँ खतरामा छ है।
त्यस्तो कुरा होइन।
ए काका,
पहिला वन जङ्गललाई जुन नजरले हेरिन्थ्यो, अहिले यसमा ठुलो परिवर्तन आएको छ। यो वन जङ्गल, रुखपात, हरियाली, जैव विविधताद्वारा नै सम्पूर्ण प्राणी जगतको अस्तित्व बाँचेको छ।
हो नि।
काकाले ठिक कुरा भन्नुभयो। हो, मेरो रुख मेरो सन्ततिकै भावनाले नै मानिसहरूमा रुखपात पनि जीवनको एक अभिन्न अङ्ग हो भन्ने कुराको बीजारोपण भइसकेको छ। अनि त्यो के भन्छ,
अङ्कलले सायद फिलिङ अफ ओनरसिप भन्नुभएको होला।
हो, मैले त्यही भन्न खोजेको। जस्तो कि जनताको वन जनताको लागि र जनतैद्वारा, कि कसो काका?
एकदम सही कुरा भन्नुभयो। आजभन्दा 20 वर्ष अगाडि हामीले सुरु गरेको पहलले आज साकार रूपले देख्दा मलाई अत्यन्त आनन्द लागेको छ अनि मेरो जीवन साकार भएको आभास भइरहेको छ।
हो, हामीले जस्तै प्रत्येक आमा बाबुले आफ्नो छोराछोरीको नाममा 100वटा रुखको बिरुवा रोपेर हुर्काए भने यो संसारको स्वरूप नै बदलिनेछ। हाम्रो भावी पिँढीको भविष्य सुरक्षित हुनेछ। के कसो काका?
एकदमै सही कुरा गर्यो र आजदेखि हामी यो प्रण गरौँ कि
माक्चिन धरती माता एउटै वरदान,
दिन्छौ नै भने देऊ वृक्षदान। मेरो रुख मेरो सन्तति, आजै गरौँ यो महादान।